सम्पूर्ण प्रभुका जनहरूमा प्रेमी जयमसीह। हामी बिर्तामोड सालेम प्रार्थना भवन अन्नपूर्ण चोक दार्जिलिङ मोमो सेन्टरबाट परमेश्वरको स्तुतिहरू गाउनको निम्ति उपस्थिति भएका छौँ। देश विदेशमा छरिनु भएको आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई हामी महान परमेश्वरको स्तुतिहरू सुनाउनेछौँ, लेसन पढ्नेछौँ, प्रार्थना गर्नेछौँ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। हजुरहरूको अमूल्य प्रार्थनाको लागि धेरै धेरै धन्यवाद छ र अझै पनि हाम्रो लागि प्रार्थना गरिदिनुहुन्छ भनेर पूर्ण आशा लिएका छौँ। अब हामी लेसन पढ्नुभन्दा अगाडि छोटो प्रार्थना गरौँ है। हे प्रभु, धन्यवाद छ हजुरले हामीलाई बिहानदेखि अहिलेसम्म हाम्रो साथमा भएर कुखुरीले आफ्नो चल्लालाई कसरी पखेटा मुनि लुकाउँछे त्यसरी नै हामीले लुकाएर राख्नुभयो। धेरै धेरै धन्यवाद छ। हामीलाई आज एक दिन भए पनि आयुदान दिनुभयो, धेरै धेरै धन्यवाद छ। अनि हजुरले अब हामीलाई यो घडीमा टाढो टाढोमा भएका संसारमा छरिएका 3 करोड नेपाली भाषा जगतका सबैजनालाई यो मोबाइलमा नजिक बनाउनु भएको छ। धन्यवाद छ प्रभु। यीशुको नाउँमा हामीले ग्रहण गरेदेखि उसो हामी एउटै सन्तान बनाइदिनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब हामीलाई लेसन पढ्नुमा आशीर्वाद दिनुहोस्। हजुर बोल्ने परमेश्वर हुनुहुन्छ, हामीसँग बोल्नुहोस्। अनि स्तुति गाउनुमा हामीलाई स्वर गलाहरू दिनुहोस्। यो गला, यो आवाज हजुरकै हो, हजुरले दिनुभएको। अनि यसरी हामी ट्याउ ट्याउ गरेर बोल्दैछौँ। यो आवाजलाई बन्द गर्नुभयो भने केही पनि गर्न सकिँदैन। यस कारणले गर्दा हामीलाई सहायता गर्नुहोस्। अन्तिमको प्रार्थनामा पनि सहायता गर्नुहोस् प्रभु। अनि करिश्मा छोरी र रोहित छोराको बिचमा यो आदरणीय विवाह शुक्रबारको दिन नेपालको 16 गते सालेम प्रार्थना भवनमा हुँदैछ। प्रभुले सहायता गर्नुहोस्। उहाँहरूको गार्जेन हजुर हुनुहुन्छ। करिश्माको आमा बाबा पनि हुनुहुन्न। हाम्रो रोहित छोराको अब बाबा आमाले प्रभु पाएको हुनुहुन्न। यस कारणले गर्दा उहाँहरूको साथमा भइदिनुहोस् प्रभु। उनीहरूबाट तपाईँको महिमा हुनुपर्छ, सहायता गर्नुहोस्। धन्यवाद। बिन्ती यीशुको नाममा सुनि ग्रहण गर्नुहोस्, आमेन। ल, जय मसीह आमा भन्नुभएको छ करिश्मा छोरीले। हुन्छ, अब हामी हजुरको अगाडि लेसन पढ्नेछौँ। भजन सङ्ग्रह 48 अध्याय। परमप्रभु महान हुनुहुन्छ अनि हाम्रा परमेश्वरको सहरमा उहाँको पवित्र पर्वतमा उहाँ अत्यन्तै स्तुतिको योग्य हुनुहुन्छ। उचाइमा सुन्दर, सम्पूर्ण पृथ्वीको हर्ष सियोन पर्वत हो, जुन चाहिँ उत्तरीय भागहरूमा अवस्थित छ। त्यो महाराजाको सहर हो। त्यसका महलहरूमा परमेश्वर शरण स्थानको रूपमा चिनिनु भएको छ। किनकि हेर, राजाहरू भेला भए, तिनीहरू एकसाथ पार भएर गए। तिनीहरूले यो देखे, यसकारण तिनीहरू चकित भए। तिनीहरू आत्तिए र आतुरिँदै भागे। त्यहाँ डरले र सुत्केरी व्यथामा परेकी स्त्रीको जस्तै व्यथाले तिनीहरूलाई पक्रियो। तपाईँले टर्सिसका जहाजहरू पूर्वीय बतासले भत्काउनुहुन्छ। जस्तो हामीले सुनेका थियौँ त्यस्तै हामीले सेनाहरूका परमप्रभुको सहरमा, हाम्रा परमेश्वरको सहरमा देखेका छौँ। परमेश्वरले त्यसलाई सधैँका निम्ति स्थिर पार्नुहुनेछ। तपाईँको मन्दिरको बिचमा हामीले हे परमेश्वर तपाईँको करुणाको विषयमा सोचेका छौँ। तपाईँको नाम अनुसार हे परमेश्वर तपाईँको प्रशंसा पृथ्वीका छेउ छेउसम्म हुन्छ। तपाईँको दाहिने हात धार्मिकताले भरिपूर्ण छ। तपाईँका न्यायहरूको कारणले सियोन पर्वत रमाओस्, यहूदाका छोरीहरू आनन्दित होऊन्। सियोनको चारैतिर घुम, त्यसलाई परिक्रमा गर, त्यसका धरहराहरू गन, त्यसका पर्खालहरूमाथि राम्ररी दृष्टि लगाऊ, त्यसका महलहरूमा ध्यान देऊ, जसबाट तिमीहरूले आउने पुस्तालाई यो कुरा बताउन सक। किनकि यिनै परमेश्वर सदा सर्वदा हाम्रा परमेश्वर हुनुहुन्छ, उहाँ नै मृत्युसम्म हाम्रा अगुवा हुनुहुनेछ। धन्यवाद। हामीले हाम्रो लेसन पढिसिद्धेका छौँ। हजुरहरू कहाँ कहाँबाट उपस्थिति हुनुभएको छ अनि हजुरहरूले हेर्दै हुनुहुन्छ, आज हेर्नुहुन्छ, भोलि हेर्नुहुन्छ, पर्सि लगातार हेर्नुहुन्छ। हजुरहरूलाई परमेश्वरले धेरै धेरै आशीर्वाद दिनुभएको होस्। अनि हजुरहरूले पनि उद्धार मुक्ति पाउनुभएको छैन भने येशूलाई विश्वास गर्नुहोस्, उद्धार मुक्ति पाउनुहुनेछ, पापको क्षमा पाउनुहुनेछ। यदि कसैले येशूलाई विश्वास गरेको छैन अनि यदि कसैले प्रभु येशूलाई अपनाएको हुनुहुन्न भने हजुरहरूले उहाँलाई एकपल्ट हेर्नुहोस्, चाख्नुहोस्, बुझ्नुहोस्। येशूले तपाईँहरूलाई प्रेम गर्नुहुन्छ, तपाईँहरूको हृदयमा आएर ढकढकाउनुहुन्छ अनि तपाईँहरूले हृदयको ढोका खोलिदिनु भयो भने उहाँ तपाईँहरूको हृदयमा राज गर्नुहुन्छ, बास गर्नुहुन्छ है। हुन्छ, अब हामी हजुरहरूलाई परमेश्वरको स्तुतिहरू सुनाउनेछौँ है। ल, हामी स्तुति गाउनेछौँ। हामीसँग यस्तो कपीमा स्तुति छ है। प्रभु किन यति प्रेम म प्रति प्रभु, चाहेनौ म दुष्टको विनाशलाई, हुँदैन थियो स्वर्ग शून्य मेरो अनुपस्थितिमा। 100 भेडाहरूमध्ये म एउटालाई तिमीले खोज्यौ, भेटायौ मलाई, आनन्दले अँगाल्यौ मलाई। मेरो दुष्ट कर्मको कारण निश्चय उभ्ने थिएँ न्यायको दिनमा, न्यायपछि भयानक दण्डमा सधैँ रुवाबासी र दारा किटाई मैले भोगिरहनु नै पर्ने थियो त्यस कठोर दण्डमा। क्रुसको दुर्गम पथमा पीडा, सङ्कष्ट र क्लेशले घेर्दा ख्रीष्टलाई मैले हेर्नु नै भुले। पश्चातापी बनायो क्रुसको प्रेमले मलाई स्वर्गीय आशिषको परिपूर्णता दिनलाई। योना झैँ तर्सिसतिर हिँडेथे, निनवेतिर पिठ्यौँ फर्काई, परमेश्वरको इच्छाको विरुद्धमा सदैव हिँडिरहने म विरोधीलाई फर्काइ ल्यायो जीवनको मुकुट पहिराउनलाई। हुन्छ, हामी हजुरहरूको अगाडि स्तुति गाउनेछौँ, हजुरहरूको लागि नयाँ हुन्छ है। ल, अब स्क्रिनमा हामी परिवारै देखिनेवाला छौँ। हुन्छ, अब हामी स्तुति गाउनेछौँ। हाम्रो करिश्मा छोरी आइसक्नु भएको छ। हाम्रो रोशनी सिस्टर प्रेमी जय मसीह की टु अल भन्नुभएको छ। सबैजनालाई जय मसीह छ भन्दै हुनुहुन्छ है। हुन्छ, अब हामी हतार हतार गाउनेछौँ। 10 बजेर 30 मिनट गएको अवस्था छ यतिखेर। ल, धन्यवाद हाम्रो के अरे रोशनी सिस्टरलाई। यो मेरो मोबाइल चाहिँ एकदमै ओल्ड अनि गोल्ड भएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ अप्सनै नआउने के। अन्त तपाईँले हाम्रो रोशनी सिस्टरले सेयर गर्नुभएको चाहिँ यहाँ ओपन भयो है त। धन्यवाद है।
फोहोरमा सुँघ्नुहुन्छ त? फोहोरमा, हँ? फोहोरमा किन सुँघ्नु? फोहोरी फोहोरी भने किन
ल, अब हामी सिधै स्तुतितर्फ लाग्नेछौँ है।
अरे, अब यो चाहिँ फेरि अहिले हेर यो। के गरेको?
ल, क्यामेरा तान्नुभयो।
सफा गर्नु पर्दैन त कानमा, हेर त। भोलि खोली खोल्छ त घाउ हुन्छ। घाउ भएको कारणै यही हो। कान।
ल, 2006को 14 नम्बर भन्नुभएको छ।
यो हालिरहेको। यो सफा गर्ने कहाँ बस्नु? कान सफा गर्ने त।
ल है त, अब सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। हजुरहरूको प्रार्थना साथ सपोर्ट हामीसँग प्रशस्त भएको छ। हामी खुसी छौँ, आनन्दित छौँ अनि सधैँभरि हाम्रो भेट भइरहनेछ है। ल, अब हामी गाउँ ल। सबैजना छ्याप्पै बसिदिनुहोस् है। खै त तपाईँ। ल है, हजुरहरूले प्रार्थनामा सम्झिदिनु होला। हाम्रो यहाँनिर करिश्मा छोरी देख्दै हुनुहुन्छ टपमा। करिश्मा छोरी अनि हाम्रो रोहित छोराको चाहिँ विवाह हुँदैछ शुक्रबारको दिन हाम्रो सालेम प्रार्थना भवनमा। हजुरहरूको प्रार्थना अनि हजुरहरूको साथ सपोर्ट हामीलाई आवश्यक छ है। अनि करिश्मा छोरीको चाहिँ आमा पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न, उहाँ चाहिँ दाजु भाउजूकोमा बस्नुहुन्छ, दाजु भाउजू हुनुहुन्छ है। अन्त हाम्रो रोहित छोराको चाहिँ आमा बाबाले प्रभु पाउनु भएको छैन। अनि अब उहाँहरूको गार्जेन चाहिँ मण्डली हो। सबैजनाले प्रार्थना गरिदिनुहोस् है। बेनुका सङ्देल जय मसीह सबैजनालाई भन्नुभएको छ। जय मसीह छ, सन्चै हुनुहुन्छ होला है सबैजना। अब हामी स्तुतितिर लागौँ ल। म स्तुति निकालिराख्छु है त हाम्रो सिस्टरको, रोशनी श्रेष्ठको 14 नम्बर। 2006को। 14 नम्बर। ल, प्रभु येशू महिमाको राजा रहेछ। प्रभु येशू महिमाको राजा, तिम्रो प्रशंसा भइरहुन् युग युगान्तरसम्म, नथाकी नरोकी सारा भक्तजनको मुग्ध कण्ठले। सर्वशक्तिमान सामर्थ्य तिमी, तिमी नै अन्तर्यामी, स्तुति आराधना प्रशंसाका योग्य तिमी, सारा आदर महिमा र सम्मानका धनी आराध्य तिमी, सर्वप्राणीहरूभन्दा माथि, राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभु, प्रभुहरूका प्रभु, अल्फा ओमेगा, सुरु र अन्त तिमी हौ। सारा आदर, सामर्थ र अधिकारका धनी आराध्य तिमी सर्वप्राणीहरूभन्दा माथि। कृतज्ञ भएर गाइरहनेछु गुण तिम्रो यीशु, अनन्त जीवनको भागीदार तुल्याउने तिमी, सारा आकाश पृथ्वी र स्वर्गका धनी आराध्य तिमी सर्वप्राणीहरूभन्दा माथि। हुन्छ, हाम्रो परमेश्वरको पुत्र पनि आउनुभएको छ। जय मसीह आन्टी अङ्कल, जय मसीह आन्टी सबैलाई रुबेन भाइबाट जय मसीह भन्, जय मसीह। हुन्छ, हाम्रो बेलुका सङ्गलबाट चाहिँ सङ नम्बर 1 भन्नुभएको छ।
हुन्छ। सबैलाई प्रेमी जय मसीह की। अब हामी ल है अघि स्तुति बताइसकेको छ। प्रभु किन यस्तो महान प्रेम प्रति चाहेनौ म दुष्टको विनाशलाई, हुँदैन थियो स्वर्ग शून्य मेरो अनुपस्थितिमा, हुँदैन थियो स्वर्ग शून्य मेरो अनुपस्थितिमा। सही भेडाहरू मध्ये म एउटालाई, सही भेडाहरू मध्ये म एउटालाई तिमीले खोज्यौ भेटायो मलाई, अँगाल्यो मलाई। मेरो दुष्ट कर्मको कारण निश्चय उभ्ने थिए न्यायको दिनमा, मेरो दुष्ट कर्मको कारण निश्चय उभ्ने थिए न्यायको दिनमा, न्यायपछि भयानक दण्डमा, न्यायपछि भयानक दण्डमा, सधैँ रुवा मासिरा दारा किटाइमा, सधैँ रुवा मासिरा दारा किटाइमा, मैले भोगिरहनु नै पर्ने थियो त्यस कठोर दण्डमा, मैले भोगिरहनु नै पर्ने थियो त्यस कठोर दण्डमा। तिमीले खोज्यौ भेटायो मलाई, अँगाल्यो मलाई।
योना जस्तै टार्सिस हिँडेथे, निनवेतिर पिठ्यु फर्काई। योना जस्तै टार्सिस हिँडेथे, निनवेतिर पिठ्यु फर्काई। परमेश्वरको इच्छाको विरुद्धमा, परमेश्वरको इच्छाको विरुद्धमा सदैव हिँडिरहने म विरोधीलाई, सदैव हिँडिरहने म विरोधीलाई। फर्काइल्यायो तिम्रो इच्छा अधीन रही सेवा गर्नलाई, फर्काइल्यायो तिम्रो इच्छा अधीन रही सेवा गर्नलाई। तिमीले खोज्यो भेटायो मलाई, अँगाल्यो मलाई। प्रभु किन यस्तो महान प्रेम मप्रति, चाहेनौ म दुष्टको विनाशलाई। हुँदैन थियो स्वर्गीय शून्य मेरो अनुपस्थितिमा, हुँदैन थियो स्वर्गीय शून्य मेरो अनुपस्थितिमा। सही भेडाहरू मध्ये म एउटालाई, सही भेडाहरू मध्ये म एउटालाई तिमीले खोज्यो भेटायो मलाई, अँगाल्यो मलाई।
हुन्छ, सम्पूर्ण प्रभुको जनहरूको उपस्थिति धेरै धेरै धन्यवाद हजुरहरूलाई। रातिको समय हो, सुत्ने टाइम हो, हजुरहरूलाई निन्द्रा लागेको भए पनि हजुरहरूको यो अमूल्य समय दिनुभएकोमा प्रभुले धेरै आशीर्वाद दिनुभएको होस्। अनि हामीले गाएको स्तुति चाहिँ हजुरहरूले सुन्नुभएको थिएन होला। अनि यो चाहिँ कहाँनिरको स्तुति हो भन्दाखेरि भन्नुहोस् त।
40 वर्षको सेवा एन्टिओक।
40 वर्षको धन्यवादी सेवा एन्टिओक प्रार्थना भवन सूर्यनगर भद्रपुरमा छापिएको स्तुति हो यो चाहिँ। अन्त 3 नम्बर है। अन्त हामीले गायौँ हजुरहरूको अगाडि। अन्त सिक्नु चाहनुभयो भने हामी तपाईँहरूलाई सिकाउने छौँ। अनि यहाँनिर चाहिँ मलाई स्तुति यहाँ दिनुभएको छ 14 नम्बर। यो चाहिँ प्रभु यीशु महिमाको राजा भन्ने स्तुति चाहिँ रोशनी सिस्टरले दिनुभएको छ। हामी गाउँदै जान्छौँ क्रमशः है। हुन्छ, हजुरहरूले लेख्नुभएको कमेन्टहरू म पढ्दैछु। अनि हाम्रो यहाँनिर 1 नम्बर पनि भन्नुभएको छ मलाई अघि नै एकजना सिस्टरले, जस 1 नम्बर पनि छ है। अनि त्यसपछि हाम्रो 350 रहेछ हाम्रो परमेश्वरको पुत्र होइन। अनि यो 1 नम्बर कसले लेख्नु भएको थियो हामी त्यो पनि गाउनेछौँ होइन। हुन्छ, यो कमेन्टहरू थुप्रै छ, मैले पढ्न कोसिस गरिरहेको छु। प्रेज the lord, Jay Masih aunty uncle भन्नुभएको छ। रुबी प्रणित है। अनि परमेश्वरको पुत्रबाट 350 नम्बरको स्तुति, ठुलो सियोनको नयाँ गीतबाट भन्नुभएको रहेछ है, नयाँबाट है। अन्त त्यसपछि यहाँनिर आमेन, जोएल राज राई, आमेन, जय मसीह सबैजनालाई। मैले फलो गरिसकेको छु, हजुरहरूले पनि फलो ब्याक दिनुहोला, धन्यवाद। प्रभुले तपाईहरूको सबै आत्मिक घर परिवारमा सेवकाईमा प्रशस्त आशिष दिनुभएको होस् भन्नुहुन्छ। हुन्छ, हामी तपाईँलाई फलो गर्नेछौँ। डोल्मा तामाङ, जय मसीह सिस भन्नुभएको छ, जय मसीह। हुन्छ, धेरैजनाको कमेन्टहरू यता माथि गइसकेको छ, यहाँ मैले मेरो यो मोबाइलमा आएन, हामीलाई माफ गर्नुहोला है। हुन्छ, स्टार्ट।
हुन्छ, अब हामी गाउनेछौँ।
क्यामेरा।
जा, जा, बस, जा, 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 जा,
स्टार्ट।
येशू प्रभु महिमाका राजा, तिम्रो प्रशंसा होइरहुन् युग युगान्तरसम्म, नथाकी नरोकी सारा भक्तजनको मुक्त कण्ठले, सारा भक्तजनको मुक्त कण्ठले। सर्वशक्तिमान सामर्थ्य तिमी, तिमी नै अन्तर्यामी। सर्वशक्तिमान सामर्थ्य तिमी, तिमी नै अन्तर्यामी। स्तुति आराधना प्रशंसाका योग्य तिमी, सारा आदर महिमा र सम्मानका धनी। आराध्य तिमी सर्व प्राणी भन्दा माथि, आराध्य तिमी सर्व प्राणी भन्दा माथि। प्रभु येशू महिमाका राजा, तिम्रो प्रशंसा होइरहुन् युग युगान्तरसम्म, नथाकी नरोकी सारा भक्तजनको मुक्त कण्ठले, सारा भक्तजनको मुक्त कण्ठले। कृतज्ञ भएर गाइरहनेछु गुण तिम्रै येशू, कृतज्ञ भएर छु गुण तिम्रै येशू, अनन्त जीवनको भागीदार तुल्याउने तिमी। सारा आकाश पृथ्वी र स्वर्गका धनी, आराध्य तिमी सर्व प्राणी भन्दा माथि। आराध्य तिमी सर्व प्राणी भन्दा माथि। येशू प्रभु महिमाका राजा, तिम्रो प्रशंसा होइरहुन् युग युगान्तरसम्म। नथाकी नरुकी सारा भक्तजनको मुक्त कण्ठले, सारा भक्तजनको मुक्त कण्ठले।
1 नम्बर।
हुन्छ, अब हामी 1 नम्बर गाउनेछौँ। हुन्छ, अब हामी 1 नम्बर गाउनेछौँ। यहाँको स्तुति स्तुति ईश्वरको सूर्य औ चन्द्रमा, पवित्र दूतगण सेना ईश्वरको उच्च स्थानमा गर स्तुति यहोवाको। यहाँको स्तुति स्तुति ईश्वरको सूर्य औ चन्द्रमा, पवित्र दूतगण सेना ईश्वरको उच्च स्थानमा गर स्तुति यहोवाको। हे ज्योतिर्मय तारागण सब, हे विशाल आकाश, हे ज्योतिर्मय तारागण सब, हे विशाल आकाश, अनि भूलोकका निर्मल जल र असिना हिउँ र, अनि भूलोकका निर्मल जल र असिना हिउँ र, महासागर आदि मेघ बतास, महासागर पर्वत अग्नि आदि मेघ बतास, प्रशंसा गर फलवन्त वृक्ष पिता ईश्वरको गर स्तुति यहोवाको। यहाँको स्तुति स्तुति ईश्वरको सूर्य औ चन्द्रमा, पवित्र दूतगण सेना ईश्वरको उच्च स्थानमा गर स्तुति यहोवाको। राजा प्रजा न्यायाधीश हाकिम राज्य राज्यका, राजा प्रजा न्यायाधीश हाकिम राज्य राज्यका, युवक युवती बालक वृद्ध सारा पृथ्वीका, युवक युवती बालक वृद्ध सारा पृथ्वीका, वन पशु र पशु घरेलु पंक्षी गगनका, वन पशु र पशु घरेलु पंक्षी गगनका, प्रशंसा गर महान महिमी पिता ईश्वरको गर स्तुति यहोवाको। यहाँको स्तुति स्तुति ईश्वरको सूर्य औ चन्द्रमा, पवित्र दूतगण सेना ईश्वरको उच्च स्थानमा गर स्तुति यहोवाको।
हुन्छ, धन्यवाद सबै प्रभुका जनहरूमा। Thank you so much दाजु दिदी भन्नुभएको छ। अनि भाइलाई पनि thank you so much भन्नुभएको छ। तपाईँहरूलाई फेरि पनि धन्यवाद छ मेरो हृदयदेखि नै, किनकि तपाईँहरूले गर्दा हामीले नि सङ्गति पाएको छौँ भन्नुभएको छ रोशनी सिस्टर। हुन्छ, धन्यवाद। अनि हाम्रो परमेश्वरको पुत्र बाबा, परमेश्वरको पुत्रबाट चाहिँ 350 नम्बर। ल 350मा चाहिँ के छ भनेको?
350 चुन तिमी आफै।
ल, मेरो लागि सबैले प्रार्थना गरिदिनुहोस्। मेरो आमा र नानीलाई ज्वरो खोकीले साह्रो परेको छ। मलाई पनि कम्मर दुखाएर घाँटी टाउको दुखिरहेको छ। सबैको प्रार्थना अनुसार प्रभुले चङ्गाइदिनु भएको होस्। परमेश्वरको पुत्रको कमेन्ट पढ्दैछु है त। हुन्छ। अनि दुर्गा रामा, जय मसीह सबै प्रेमी जय मसीह जनहरूमा। मेरो छोरी रुथ प्रिया परियारलाई पिसियु बाहिर
चुन दुष्ट जगतमा नचुन तिमी आफैले तिम्रो दुष्ट जगतमा। चुनिदिनेछन् उत्तम भाग पिताले मसीह येशूको भरपुरीमा। चुनिदिनेछन् उत्तम भाग पिताले मसीह येशूको भरपुरीमा। नचुन। मानिसले रोजेको भागमा जीवन निराश उदास छ। मानिसले रोजेको भागमा जीवन निराश उदास छ। पिताले चुनेको भागमा जीवन आनन्दमय हुनेछ। पिताले चुनेको भागमा जीवन आनन्दमय हुनेछ। नचुन तिमी आफैले तिम्रो दुष्ट जगतमा। नचुन तिमी आफैले तिम्रो दुष्ट जगतमा। चुनिदिनेछन् उत्तम भाग पिताले मसीह येशूको भरपुरीमा। चुनिदिनेछन् उत्तम भाग पिताले मसीह येशूको भरपुरीमा। नचुन। चुन पिताको इच्छालाई मिठो उत्तम भाग पाउनलाई। चुन पिताको इच्छालाई मिठो उत्तम भाग पाउनलाई। त्यागिदेऊ तिम्रो इच्छालाई आशिषमय जीवन पाउनलाई। त्यागिदेऊ तिम्रो इच्छालाई आशिषमय जीवन पाउनलाई। नचुन तिम्रो दुष्ट जगतमा। नचुन तिमी आफैले तिम्रो दुष्ट जगतमा। चुनिदिनेछन् उत्तम भाग पिताले मसीह येशूको भरपुरीमा। चुनिदिनेछन् उत्तम भाग पिताले मसीह येशूको भरपुरीमा। नचुन।
हुन्छ, धन्यवाद हजुरहरू सबैजनालाई। र अब हाम्रो स्तुति रहेको छ 173। हामीसँग समय छैन, तर हामी गाइदिनेछौँ 173 नम्बर। हाम्रो गिरिबिन्दा सिस्टरले लेख्नुभएको स्तुति गाउनेछौँ। जय मसीह दाजु दिदी र भाइ भन्नुभएको छ मिना अन्जानी सिस्टर। उहाँ चाहिँ व्यस्त भएको कारणले गर्दाखेरि चाहिँ
अब यता छुट्टी, यता यता।
अनि व्यस्त भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो लाइभमा आउन सक्नुभएको छैन, तर पनि ठिकै छ, हामी खुसी छौँ है। अनि उहाँले हामीलाई धेरै प्रार्थनामा सम्झना गर्नुहुन्छ। देश विदेशमा छलिनु भएको सम्पूर्ण प्रार्थनाको जीवन अनि यसरी नै फेसबुकबाट चाहिँ उहाँहरूले सङ्गति प्राप्त गर्नुहुन्छ है।
10 उठाइदिने।
ल, म धेरैमा उपस्थिति भएँ, ल माफ गर्नुहोला। हजुर ठिकै छ, तपाईँलाई हामी सम्झना गरिरहेका छौँ है। हुन्छ, अब हामी स्तुतितर्फ लागौँ। ल।
यो 173 हो।
173।
ला, मैले सरी माग्ने परे यो सिस्टरलाई है। तपाईँले यो अलिकति पुरा ट्युनिङ यो नभएकोले गर्दा यसको रिप्लेसमा अर्को छान्न सक्नुहुन्छ है बहिनीले।
हुन्छ, हाम्रो ठाउँमा अङ्कल आन्टी भाइलाई धेरै धेरै धन्यवाद, स्तुति गाइदिनु भएकोमा प्रभुले आशिष दिनुभएको होस् भन्नुभएको छ। यशैया 49:16 वचन भनिदिनु नि भन्नुभएको छ दिदी रोशनी सिस्टरले चाहिँ। 49:16, यशैया 49:16 भन्नुभएको छ बाबा। लु पढिदिनुहोस् त बाबा, यसको अर्थ खोली मागेको होला उहाँले। यशैया 49 भनेको 4 र 9 होइन, 49:16 भन्नुभएको छ। ल हेर, हेर, मैले तँलाई आफ्ना हत्केलाहरूमा खोपेको छु, तेरा पर्खालहरू निरन्तर मेरो सामु छन् भन्नुभएको छ। पढिदिनु भन्नु ल। हुन्छ, 180 निकाल आकाश।
ल हुन्छ, उहाँको यो प्रतिज्ञा सायद होला, बहिनीले पाउनुभएको प्रतिज्ञा है। यशैया 49:16। ल हेर, मैले तँलाई आफ्ना हत्केलाहरूमा खोपेको छु, तेरा पर्खालहरू निरन्तर मेरो सामु छन् भनेको रहेछ है।
180 ल, हाम्रो गिरिबिन्दा सिस्टरले लेख्नु भएको छ।
ल हुन्छ, 180 नम्बर हामी गाउँछौँ। ल हुन्छ, कति गम्भीर कति अपार परमप्रभु तिम्रै विचार भन्छ है। ल हुन्छ, स्तुति राम्रो छ, मार्मिक छ, यसलाई हामी गाउँछौँ है। कति गम्भीर कति अपार परम प्रभु तिम्रै विचार, कति गम्भीर कति अपार परम प्रभु तिम्रै विचार। हल्लेलुया हल्लेलुया जय जयकार, हल्लेलुया हल्लेलुया जय जयकार। तिम्रो विचारको गहिराई समाजको बाहिर छ। तिम्रो विचारको गहिराई समाजको बाहिर छ, जो स्वर्गभन्दा श्रेष्ठ छ, जो स्वर्गभन्दा श्रेष्ठ छ, अनन्त भन्दा उत्तम, अनन्त भन्दा उत्तम। हल्लेलुया, हल्लेलुया, जय जयकार। हल्लेलुया, हल्लेलुया, जय जयकार। कति गम्भीर, कति अपार, परम प्रभु तिम्रै विचार। कति गम्भीर, कति अपार, परम प्रभु तिम्रै विचार। हल्लेलुया, हल्लेलुया, जय जयकार। हल्लेलुया, हल्लेलुया, जय जयकार। तिम्रो बहुमूल्य विचार करुणा भलाइले पूर्ण, तिम्रो बहुमूल्य विचार करुणा भलाइले पूर्ण, मसीह येशूमा सुरक्षित छ, मसीह येशूमा सुरक्षित छ, मेरा निम्ति सधैँ, मेरा निम्ति सधैँ। हल्लेलुया, हल्लेलुया, जय जयकार। हल्लेलुया, हल्लेलुया, जय जयकार। कति गम्भीर, कति अपार, परम प्रभु तिम्रै विचार। कति गम्भीर, कति अपार, परम प्रभु तिम्रै विचार। हल्लेलुया, हल्लेलुया, जय जयकार। हल्लेलुया, हल्लेलुया, जय जयकार। हल्लेलुया, हल्लेलुया, जय जयकार।
हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद। अनि अब हामी अन्तिमको प्रार्थना गरेर छुट्टिन्छौँ यहाँबाट। अब हामी प्रार्थनामा बस्नुहोस् सबैजना, एकैछिन धैर्य धारण गरिदिनु होला है।
हवस् त प्रार्थना गरौँ है। विश्वासी प्रेमी परमेश्वरलाई धन्यवाद होस्, हामीलाई यस लाइभमा बस्ने सौभाग्य दिनुभयो। आफ्नो प्रियजनहरू पनि पूर्व, पश्चिम, उत्तर, दक्षिण चारतिरबाट उपस्थित भई अनि बारम्बार जतिजना अनुपस्थिति भएको खण्डमा पनि उहाँहरूले सुन्दै हेर्दै गरिरहेको हामीले देखिसकेका छौँ। प्रभुको बढाइ होस्, प्रार्थना बिन्ती छ। भोलि यसै गरी 10 बजे हामी भेला हुन्छौँ नै। तबसम्मको लागि हामी बिदा माग्छौँ। सबसँग कमी कमजोरता प्रति क्षमा चाहना गर्दै धन्यवाद बिन्ती माग ख्रीष्ट येशूको नाममा सुनि ग्रहण गर्नुहोस्।
आमेन।
आमेन।
हुन्छ, अब हामी यहाँबाट बिदा हुँदैछौँ। फेरि हामी भोलि भेटौँ है। अन्त हाम्रो लागि सधैँभरि प्रार्थना गरिदिनुहोस् र यहाँनिर कमेन्टमा जतिजनाले प्रार्थना गरी माग्नु भएको छ उहाँहरूलाई पनि प्रार्थनामा सम्झना गरिदिनुहोस् है। हुन्छ, अब हामी यहाँबाट ओझेलिन चाहन्छौँ। जय मसीह सबैजनालाई है। आमेन भन्नुभएको छ मिना अन्जान सिस्टरले। Thank you so much हजुरहरूलाई भन्नुभएको छ गिरिबिन्दा सिस्टरले। अनि आमेन, जय मसीह, गुड नाइट भन्नुभएको छ रोशनी सिस्टरबाट। ल हुन्छ, बाई, जय मसीह।
होइन।